पाल्साङ योन्जनको बाउ इन्दा योन्जनबाट टिका र आशीर्वादसहित आजको कार्यक्रममा सुरुवात गर्न चाहन्छु। आफ्नो अत्यन्तै व्यस्तताको बावजुद पनि समय मिलाएर आइदिनु भएको सबै पाहुनागणहरूमा साइनो अनुसारको नमस्कार, लासो फ्याफुल्ला।
लसो।
यति भनिसकेपछि ताली बजाउनुपर्छ भन्ने थाहा रहेछ तपाईँहरूलाई। धेरै धेरै धन्यवाद। अब मैले भनिराख्नु पर्दैन होला, फेरि मैले भन्दा बाटो पल्टे जस्तो नि हुन्छ होला। आज हाम्रो सबैको पनि हो, अब कतिको नहोला, तर मेरो चाहिँ अत्यन्तै प्रिय भाइ इन्दा योन्जन, तपाईँहरूको चिरपरिचित व्यक्तित्व। अलि पहिला पहिला चाहिँ निकै राम्रो कलाकारिता पनि गर्नुहुन्थ्यो। आजभोलि उहाँको मुहान सुकेको हो कि कला लुकेको हो थाहा पाइएन, तर त्यति देख्न पाइँदैन। र पनि एउटा सक्षम कलाकार, कुवेत जस्तो एउटा मरुभूमिमा पनि उहाँले एउटा कलाकारिताको बिरुवा रोपेर त्यसलाई मलजल गर्दै फुल फुलाउने काम गरिराख्नु भएको थियो। अहिले चाहिँ अलिक त्यो बोट सुकेको हो कि पात झरेको हो थाहा पाएन, त्यति धेरै देख्न पाइएको छैन। यद्यपि हामी उहाँलाई आगामी दिनमा त्यो कलाकारिताको बिरुवा अझै फलोस् फुलोस्, एउटा त फलिसकेछ, अरू पनि फलोस्, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अनि सँगसँगै मेरो अत्यन्तै प्यारी बहिनी पेमा डोल्मा मोक्तान र इन्दा योन्जन भाइको, अब खासमा बहिनी भइसकेपछि ज्वाइँ हुनुपर्ने, फेरि भाइ भनिदिइसक्यो, फेरि बुहारी भन्न मिल्दैन। मोक्तान र पाखरिन हामी त एउटै दाजुभाइ पर्छौँ, त्यसो हुँदाखेरि बहुत गाह्रो छ, यहाँ जिउ अनुसारको साइजो गर्नुपर्ने स्थिति छ। जे होस्, धेरै खुसी लागेको छ इन्दा योन्जन भाइ र पेमा डोल्मा बहिनीको छोरो पाल्साङ योन्जनले आज यो धरतीमा पाइला टेकेको छैटौँ महिना पार गर्दै हुनुहुन्छ। यस खुसीमा हाम्रो तामाङ जातिको संस्कृति अनुसार उहाँलाई चाहिँ भात खुवाउन सिकाउने यो है, खासमा चाहिँ यो अहिले पछि पछि आएर चाहिँ यो अन्न प्रसारण पनि केही केही जाति भन्ने, अझ इङ्ग्लिसमा पनि जानी नजानी राइस फिडिङ भन्न थालेको छौँ। तर यो चाहिँ खासमा हाम्रो तामाङ संस्कृति अनुसार 6 महिना पुगेपछि नयाँ बच्चाहरूलाई खाना खुवाउन सिकाउने, खाना खुवाइदिने एउटा प्रचलन रहेको छ। र आज हामी त्यसै कार्यक्रममा छौँ। त्यो कार्यक्रममा तपाईँहरू धेरै टाढा टाढाबाट, कतिले त ट्याक्सी भाडा तिरेर त्यहाँ पुग्नु यति लाग्छ भन्ने मन सानो बनाई बनाई पनि यहाँ आइदिनु भएको छ। यहाँ आउनुहुने सबै तपाईँ हाम्रो पाहुनागणहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिले त्यो मेरो कुरा सुनेको छैन कि के हो, पछि त्यो त ठुल्ठुलो हल्ला छ त, मान्छे ठुलो भएर हो कि हल्ला सानो भएको हो कि के भएको थाहै पाइएन यार। अब यो हामी आजको यस कार्यक्रमलाई उद्घाटन गर्नतिर गइरहेको छौँ। कतिलाई थाहा नहुन सक्छ, यो कार्यक्रममा चाहिँ हामीले जसको लागि यो कार्यक्रम गरिरहेका छौँ उसैलाई सेतो दही र चामलमा मुछेको टिकालाई आशीर्वाद स्वरूप उहाँलाई टिका लगाएर अनि आज मुख जुठो गरेर आजको कार्यक्रमको सुरुवात हुन्छ र अन्त्य पनि त्यसै गरेर हुन्छ। आज यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण, मैले अब कसैलाई नाम तोकेर अथवा पद तोकेर भन्यो भने अलिकति कति छुट्ला, फेरि मलाई चाहिँ भनेन भन्ने पनि हुनसक्छ। त्यसो हुँदाखेरि मैले सबैलाई नामै तोकेर पदै तोकेर भन्दा पनि एकमुष्टमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिले त यो कार्यक्रम आयोजना गरिसकेपछि पक्कै पनि यहाँ बच्चा मात्रै लथरक्क त बस्दैन होला। त्यसो हुँदाखेरि आजको यस कार्यक्रमको आयोजक भनौँ अथवा अभिभावक।
भनौँ हाम्रो पेमा डोल्मा बहिनी र इन्दा योन्जन भाइलाई आफ्नो बच्चालाई काखमा लिएर यहाँ मञ्चमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। पहिलोचोटि बाउ बनेर होला निकै खुसी पो देखिन्छ त केटा त। फेरि खुसी हुनु छ कि छैन? फेरि खुसी हुनु छ भने फेरि अर्को सुरु गर्दै गर्दा हुन्छ। अब यो कार्यक्रमलाई सुरुवात गर्न चाहिँ खासमा हाम्रो तामाङ रीतिरिवाज अनुसार चाहिँ लामाले अलिकति पाठ पूजा गरेर जति पनि खाना राखिए अलिक छर्के छर्के पारेर बसेर लगाइदिनु भयो भने चाहिँ अब ठ्याक्कै त्यसरी बस्दा चाहिँ पछाडिपट्टि त्यो बस्ने चिज देखाएको जस्तो हुँदो रहेछ। फोटो पनि देखिन्छ, त्यो ठ्याक्कै त्यो बस्ने चिज देखाए जस्तै हुँदो रहेछ कि त्यसो गर्दाखेरि सबै पछाडि हुनुहुन्छ। यो मलम दिएको चाहिँ माइकबाट सुनाउँ क्या, बच्चालाई छोरालाई कसरी मलम दिँदो रहेछ भन्ने पनि सुनाउनु पऱ्यो नि। अब गिफ्ट पनि दिनुपर्छ, त्यो उसले त्यो पनि बिर्सिरह्यो होला। मुख मिठो गरेपछि बच्चालाई खाली हात छोड्नु पनि हुँदैन, त्यो कुरो बाउलाई त थाहा होला। अब खाली हात त बनाउनु भएन त। ल, धेरै धेरै धन्यवाद। अब चाहिँ ज्येष्ठ नागरिकहरूबाट म सुरुवात गर्न चाहन्छु। पक्कै पनि इन्दा योजन र पेमा डोल्मा तामाङ नेपाल तामाङ घेदुङको सक्रिय कलाकारहरू हुनुहुन्छ।